आजभन्दा एक दशक अगाडि नेपालमा फुटबलको जति लोकप्रियता थियो अहिले त्यति छैन, किनभने समर्थकहरूले नेपालको फुटबलबाट आश मारिसकेको छ। संसारको सबैभन्दा लोकप्रिय खेलकुदको सूचीमा फुटबल नम्बर 1 मा पर्छ। फुटबल एक रोमाञ्चक र चुनौतीपूर्ण खेल हो जसले संसारभरिका मानिसहरूलाई एकतामा बाँध्छ। यसले खेलाडीहरूलाई शारीरिक, मानसिक र सामाजिक रूपमा विकसित हुन मद्दत गर्छ। पछिल्लो समय विश्वको धेरै देशहरूले फुटबलमा अप्रत्याशित प्रगति गरेको छ र उनीहरूले फुटबलको माध्यमबाट आफ्नो देशले विश्वभरि चिनाउँदै आएको छ। हाम्रै छिमेकी राष्ट्र चीन र भारतमा पनि फुटबल धेरै अगाडि पुगिसकेको छ, तर हाम्रो देश नेपालमा भने यसको ठिक विपरीत हुँदै आएको छ। फुटबल विकास हुनुको सट्टा विनाश हुँदै गएको छ। नेपालमा घरेलु प्रतियोगिताहरू निरन्तर नहुनु अनि नेपाल सरकारले खेलाडीहरूलाई फुटबल खेलेर जीविकोपार्जन गर्न सक्ने वातावरण मिलाउन नसक्दा राष्ट्रिय टोलीका दर्जनौं खेलाडीहरू विदेश पलायन हुनु नेपाली फुटबलको दुर्भाग्य थियो। यदि नेपालमा फुटबल खेललाई जीवितै राख्ने हो भने एन्फाको अबको कदम के हुनुपर्छ होला? कमेन्ट मार्फत सुझाव व्यक्त गर्नुहोस्। आज हामी यस भिडियोमा आफ्नो खेल कौशल अनि मेहनत गरेर नेपाललाई विश्व सामु चिनाउँदै आएका नेपालको सबैभन्दा सफल फुटबलर रोहित चन्द र किरण चेम्जोङको बारेमा चर्चा गर्नेछौँ र उनीहरूले नेपाली फुटबललाई गरेको योगदान अनि उनीहरूको बाल्यकालदेखि राष्ट्रिय टोलीसम्मको सङ्घर्ष र करियरको बारेमा छोटो मिठो बायोग्राफी भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। भिडियो सुरु गरौँ रोहित चन्दबाट। रोहित चन्दको जन्म 1 मार्च 1992 दैलेख जिल्लामा भयो। रोहित चन्दको बाबा पेसाले इन्डियन आर्मीमा हुनुहुन्थ्यो। सानै उमेरदेखि फुटबलमा धेरै रुचि राखेको हुनाले रोहित चन्दलाई उनको बाबाले 12 वर्षको उमेरमै एन्फा एकाडेमीमा पठाउनु भयो। रोहित चन्दले आफ्नो व्यावसायिक फुटबल करियरको सुरुवात भने रानीपोखरी कर्नर टिम आरसिटीबाट सुरु गरेको थियो, जहाँ उनले आफ्नो खेल कौशललाई निखार्न थाले। एन्फा एकाडेमीको उत्पादक रोहित चन्दले 23 मार्च 2009मा प्यालेस्टाइन विरुद्ध खेलेर अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको थियो। त्यति बेला उनी 17 वर्ष 22 दिनको मात्र थिए। रोहित चन्दले अहिलेसम्म नेपालका लागि 92 अन्तर्राष्ट्रिय म्याचहरू खेलेको छ। रोहित चन्दले सन् 2013मा इन्डोनेसियन क्लब पर्सिजा जकार्तासँग 3 वर्षको सम्झौता गरेको थियो। यो उनको करियरको महत्त्वपूर्ण मोड थियो। पर्सिजामा उनले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर धेरैको मन जित्यो। उनको मिडफिल्डरको भूमिका क्लबका लागि महत्त्वपूर्ण साबित भयो र उनले पर्सिजालाई धेरै उपाधि जिताउन मद्दत गर्यो। रोहित चन्द नेपाली फुटबल क्षेत्रमा सबैभन्दा बढी आम्दानी गर्ने खेलाडी समेत हुन्। ट्रान्सफर मार्केट अनुसार उनको बजार भाव $3 लाख रहेको छ। नेपालको मोस्ट सक्सेसफुल फुटबल खेलाडीहरूको सूचीमा रोहित चन्द पछि किरण चेम्जोङको नाम आउँछ। किरणलाई नेपाली टिमको खम्बा भनेर चिनिन्छ। किरण नेपाली टिमको नम्बर 1 गोलकिपरका साथै क्याप्टेन समेत हुन्। उनको जन्म 24 मार्च 1990 धनकुटा जिल्लामा भएको थियो। किरण चेम्जोङलाई नेपाली फुटबलमा जति सफल खेलाडीको रूपमा चिनिन्छ, उनको बाल्यकाल उत्तिकै सङ्घर्षपूर्ण थियो। किरण सानै छँदा उनको बाबाले अर्को बिहे गरेर किरण अनि उनको आमालाई छाडेर जानुभएको थियो। सानोमा आमासँग इस्कुस बेचेर जीविकोपार्जन गर्दै आएको किरणको जीवनमा एकाएक सफलताहरू आउन थाल्यो जब उनी 14 वर्षको उमेरमा फुटबल खेल्नका लागि काठमाडौँमा छिर्यो। किरण काठमाडौँमा आएर नेपालको लागि अन्डर 14, अन्डर 17 अनि अन्डर 19 राष्ट्रिय टिमबाट खेल्न पायो। किरण चेम्जोङले 2008मा मकाउ विरुद्ध खेलेर आफ्नो अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेको थियो। उनलाई नेपाली फुटबल जगतमा एक सफल गोलकिपर मानिन्छ। उनले आफ्नो करियरमा थुप्रै अन्तर्राष्ट्रिय लिगहरू खेलेको छ। मालदिप्सको माजिया फुटबल क्लब अनि इन्डियाको I league club round glass पन्जाबसँग आबद्ध भएर फुटबल खेलेको छ। किरण चेम्जोङ नेपालको लागि सबैभन्दा बढी अन्तर्राष्ट्रिय फुटबल म्याच खेल्ने खेलाडी समेत हुन्। उनले नेपालको लागि 102 म्याचहरू खेलेको छ। उनको आम्दानीको कुरा गर्नुपर्दा नेपाली फुटबल क्षेत्रमा सबैभन्दा बढी आम्दानी गर्ने खेलाडीको सूचीमा उनी दोस्रो नम्बरमा रहेको छ। ट्रान्सफर मार्केट अनुसार उनको बजार भाव $1 लाख रहेको छ। रोहित चन्द र किरण चेम्जोङ नेपाली फुटबलको शान हो, साथै उनीहरू नेपाली फुटबलमा सबैभन्दा बढी अनुभवी र सिनियर खेलाडी समेत हुन्।